नमस्कार साथै हार्दिक स्वागत छ तपाईहरूलाई। म प्रदीप सेन्चुरी। लामो समयको अन्तरालदेखि यस च्यानल मार्फत विभिन्न कथा उपन्यासहरू सुनाउने क्रममा आजको बसाइमा पनि एउटा कथा लिएर आएको छु र कथाको शीर्षक रहेको छ पापीघाट। यो कथा विशेष गरी मदन पुरस्कार प्राप्त कथा ऐना भित्रको एउटा कथा हो, जसलाई रामलाल जोशीले लेख्नु भएको छ। अब सुनौ रामलाल जोशीको कथा पापीघाट। लीला दिदी म भन्दा 7 वर्ष जेठी थिए। मेरो उमेर 10 वर्ष, लीलाको उमेर 17 वर्ष। लीला सुखवीर अङ्कलकी कान्छी छोरी, गाउँले नाताले मेरी दिदी। म दिदीकै नाताले लीलाको पिछा गर्थेँ। म भन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइ होली, पिठ्यौमा बोकी होली, हातको औँला समातेर बाटोमा डोर्याई होली, माटोमा सँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खै के के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खरै स्कुल खोल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद बैंसका पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। 10 वर्षमा मैले कख सुरु गरेँ। लीला र मेरो अर्कै सान्निध्य बढ्यो गोठाले जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि पछि कहिलेदेखि गोठाला जान थाले याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जतिको अर्को आनन्द कुनै थिएन। लीला दिदी अलि ठुली हुनाले बाख्राहरू उसैका जिम्मा लगाएर आमा मलाई उसैसँग गोठाला पठाउनुहुन्थ्यो। कम्मरमा सेतो पटुकी बाँधेर गोठाला जाँदा लीलाले चामल भिजाएर गुँडको डल्लो त्यसैमा राखी पटुकीमै बाँधेकी हुन्थे। गाई बाख्रा मेलामा छोडी रुखको छहारीमा गट्टा खेलिसकेर अथवा जङ्गलको झाडीमा लुकामारी खेलेर थाकेपछि ठुलो चुच्चे ढुङ्गामा बसेर ऊ गुँड र चामल एउटैमा मुछ्थी अनि एक फाँको मेरो मुखमा हालिदिन्थे, अर्को आफ्नो मुखमा। स्कुल जानुभन्दा अघिको प्राय दैनिकी यही थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थेँ। पढ्न जानुभन्दा 1000 गुणा आनन्द मेरा लागि लीलासँग गोठाला जानुमा हुन्थ्यो। म 11 वर्ष पुगिसकेपछि भएका घटना र लीलाले गरेका क्रियाकलापले मेरो स्मृतिपटलमा अहिले पनि खलबलाइरहन्छ। लीला 17 वर्ष पार गरेकी ग्रामीण बाला, पुष्ट छाती, गोरो अनुहार, काला केश, लच्किदो नितम्ब। ऊ ग्रामीण सुन्दरी नै थिए। उसका हरेक अङ्गमा बैंसको लाली चढिसकेको थियो। बैंसका पखेटाले उसको मनलाई नजाने कहाँ उडाएर लग्थ्यो होला। तथापि त्यस बेलाको गोठाले जीवनमा मलाई नै उसले आफ्नो प्रेमी मानेकी थिए। मैले भने उसको जवानीको यौनिक भाव र वासनामय प्रेम बुझ्न सकिनँ, बुझ्ने उमेर पनि थिएन। एक दिन गाईबस्तुहरू मेलामा छोडेर भैँसीको सिङ आकारका आँख्लाहरू टिप्दै भैँसिङ्गीको गुफा जस्तो झाडीभित्र पुग्यौँ दुवैजना। सूर्यका किरण समेत नपर्ने झाडी कुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नो कम्मरबाट सेतो पटुकी खोली र लहराको काँपमा झुन्ड्याई मेक्सी जस्तो घाँगर सर्लक्क माथि उचाली मेरै सामुन्ने गुलाबी अनुहार लगाएर टुक्रुक्क बसी अनि सी पिसाब फेर्न थाली। मैले हेरिराखेँ, उसको पिसाब ओह्रालो भुइँमा सानो खोला जस्तै हतारमा बगेर गयो। म आज सोच्दैछु उसले होइन, उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो बगेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्ट भई जस्तो लाग्यो। आफ्नो कम्मर मुनिको घाँगर तल नसारेरै ऊ उठी। मलाई उसका सेता तिघ्रा हेरिरहँ जस्तो लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक फन्को बेरी, आफू पनि त्यसमै बेरी र भनी, करण आँखा चिम्मा गर त। मैले भने, नाइ, जङ्गलमा डर लाग्छ। म छु नि लाटा तेरी दि. उसका मुखबाट पुरा वाक्य फुटेन। च्वाप्प गालामा मुहाई खाई भनी, करण मेरो गालामा माया गर्न। मैले भने, के माया, थुतुनो यता लेन। मैले भने, नाइ, म भैँसिङ्गीले तेरो मुखमा घोच्दिन्छु। ल म आँखा चिम्मा गर्छु अनि मुहाई खा है। मैले भने, लीला दिदी म चन्द्रलाई तेरो गालामा मुहाई खाइदे भनौँ? चुप गर्ने, तेरो बुहारी छैन? लीलाले मलाई अँगालो हालेकी थिई भनी, करण भाइ एकछिन सुतौँ है। मलाई अचम्म लाग्यो, त्यति माया गर्ने लीला दिदी आज किन यस्तो गर्दैछ? म उसको बाहुपासमा थिएँ। पारी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो। दायाँ खुट्टा ठेस लागि जाउँ परदेश जान्तक, साईका घाँटी म लागि जाउँ जिउनारी खान्तक। साँझ पख घर फर्किँदा लीलाको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो।
सायद साउन लागिसकेको थियो क्यारे। गाउँको तल बगरे खोला उर्लिँदै थियो। खोला तरेरै गाई बाख्रा चराउन जानु पर्थ्यो। लीलाले आफ्ना गाई गोरु पारी लखेटेर खोलाको वारी किनारमा मलाई पर्खिरहेकी थिए। निलो चोली, रातो घाँगर र उही सेतो पटुकीमा लीला अप्सरा झैँ देखिएकी थिए। साउन लागे पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौँ। तर आज खोला तर्दा लीला दिदीले फेरि उही हरकत दोहोऱ्याई। आफ्नो घाँगर दुवै हातले माथि सारी, यति माथि सारी कि कम्मरमुनिको कुनै पनि भाग देख्न बाँकी रहेन। अचम्म लाग्यो, आजकल लीला दिदी किन जानी जानिकन निवस्त्र हुन खोज्छे। पारी गाउँ पुगेपछि ऊ खितितित्त हाँसी, बल्ल घाँगर तल झारी। खोलाको पल्लो बगरमा साना साना पानीका खाल्डाहरू थिए। एउटा सङ्लो पानी भएको खाल्डोमा ऊ घोप्टो परेर सतर्कताका साथ हात पानीमा यताउति गर्न थाली। मैले हेरिरहेँ। एकछिनपछि पानी छ्याप्लाङ छुप्लुङ गर्दै माझी औँला जत्रो माछो मुठीमा ल्याई। फुत्केला भन्ने डरले जतनसँग अर्को हातको चोर औँला र बुढी औँलाले त्यसको पुच्छर समातेर देखाउँदै भने, करण तेरो बुहारी यत्रै छ। अनि हाँसी खितितित्त। म रातो पिरो भएँ। ऊ मेरो गोप्य अङ्गलाई बुहारी भन्दिरहेछ। मैले भने, धत। ऊ झन् जोरले हाँस्न थाली। म उँधोमुन्टो गरेर त्यही खोपिल्टोमा अर्को माछा हेर्न थालेँ। उठ कर्ने, गाई बाख्रा डाँडामा पुगिसके। माझी औँला जत्रो माछो मुठीमा च्यापेर लीला दिदी अघि लागि, म उसको पछि पछि। एकै सासमा हामी डाँडामा पुग्यौँ। डाँडाको पल्लोपट्टि अलि गहिरोमा सुरम्य स्थान थियो, खेत जस्तै गरा गरा भएको। गाउँलेहरू त्यस ठाउँलाई बाँस थैली भन्थे। सधैँ बाँझो रहने बाँस थैलीमा यसपालि गगने भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मलसाँपले मकै नाश पारिदिन्थे। तिनैबाट खेतीपाती बचाउन ठूलो समस्या हुन्थ्यो। गगने काका बाँस थैलीको सिरानमा टहरो बनाएर आफै मकै खेती कुट्थे। खाना त्यहीँ बनाउँथे। धुवाँ भइरहोस् भनेर आगो बालिएको हुन्थ्यो। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीला दिदीले भनी, करण जा बाँस थैलीबाट आगो लिएर आइज। किन दिदी, आगोले के गर्ने? जा न जा, लिएर आ। मैले भने, अह म जान्न। जा न भाइ, म तँलाई अहिले गुँड चामल दिउँला नि, दिदीले भनी। उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुँड चामल खान मलाई असाध्यै मन पर्थ्यो। म एक सासमा बाँस थैली पुगेर मालुका पातमा आगोका फिल्काहरू लिएर आएँ। एकैछिनमा उसले आगो बाली। मैले अचम्म मानेर सोधेँ, लीला दिदी के गर्ने आगोले? गुँड चामल पकाउने हो? आगो फुक्दै भनी, तेरो बुहारी पोलेर खाने के? यति भनेर ऊ फेरि खितितित्त हाँस्न थाली। म पुनः लजाएँ। उसले लाज मानिन। मैले उसको लामो चुल्ठो समातेर पिठ्युमा मुड्केले प्वाक्क हाने। फेरि खितितित्त हाँसेर भने, ल्या तेरो बुहारी पोलेर खाउँ। दनदनी आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रो माछो आगोमा हाली। बडो ध्यानपूर्वक छेस्काले माछोलाई मजासँग पोली। आगोका पिल्का ल्याएको मालुका पातमै दुई भाग लगाई। फेरि खितितित्त हाँसेर भने, लौ खा तेरो पोलेको बुहारी, खुब मिठो हुन्छ। मुखमै बिलाएर जाने पोलेको माछो मिठो मानेर खाई। मैले पनि अचारको पितको जत्रो पोलेको माछो खाएँ। अहो, म के कसम खाउँ, त्यस्तो स्वाद मैले आजसम्म चाखेको छैन। लीला दिदीले मासु पोलेर खुवाएको होइन, कहिल्यै नबिर्सिने गरी आफ्नो मायाको स्वाद चखाएको हो। बल्ल आज यो कुरा मलाई अनुभूति भइरहेको छ। गाउँमा दसैँको रौनक सुरु भइसकेको थियो। सोह्र श्राद्ध सिद्धिएर नौरथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलीमा टाँगिएको दृश्य अनुपम लाग्दथ्यो। काँकडी झुलमा काँक्राहरू पहेँलिसकेका थिए। झुलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलपुर बनाइरहेका थिए। बगरे खोलाको पानी सङ्लो र सफा भएर बग्न लागिसकेको थियो। रातहरूले शरदको स्वच्छ यामलाई उदात्त बनाइरहेका थिए। केटाकेटी र युवा तन्नेरीहरूले दिउँसो पिङको चाइचाइ चुइचुइ र रातको गाना बाजाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनाइरहेका थिए। अनि लीला, यस्ता उल्लासमय दिनहरूमा पनि लीलाको मन आफ्नो पखेटामाथि मलाई बसाएर खुल्ला वायुमण्डलमा स्वच्छन्द चराझैँ उड्थ्यो होला। एक दिन नौरथाको चौथो दिन थियो क्यारे। लीला दिदीले मलाई बगरे खोलातिर लिएर गई। उसका हातमा एउटा पोको थियो, सायद त्यो कपडाको पोको थियो। बगरे खोलामा पुगेपछि अलि तल उँधोपट्टि दुईवटा ठुला ढुङ्गाको बीचबाट छहरा जस्तो बनेर पानी बग्ने ठाउँ थियो। त्यहाँ पुगेर कपडाको पोको एउटा ढुङ्गामा राखी। मलाई त ढुङ्गामा बस भनी आफू चोलीका तुनाहरू फुकाल्न थाली। त्यस दिन उसले सधैँको जसो घाँगर लगाएकी थिएन। मखमली चोलो छिटको गुन्यु लगाएकी थिए। सेतो पटुका उसरी नै बेरेकी थिए। म अवाक बनेर हेरिरहेँ। उसले चोलो पटुका।
र गुन्यु खोलेर पानीमा फाली। उसको शरीरमा कमरमुनि पेटीकोट थियो, माथि केही थिएन। दुई ढुङ्गाको बीचमा छहरा जस्तो ठाउँमा गएर ऊ निहुरेर नुहाउन थाली। आज उसले अरू दिनको जस्तो पेटीकोट माथि उचालिन, तर निहुरेर नुहाउँदा कहिले नदेखेको अनुपम र आनन्ददायी दृश्य मैले पहिलोपल्ट देखेँ। उसका युगल वक्षस्थल चरा टिप्न उद्धत ढुकुर जस्ता देखिए। ती असाध्यै सेता र सिमलका भुवा जस्ता थिए। उसमा कुनै लज्जा र सङ्कोचको भाव थिएन। मैले बगरे खोलाका सम्पूर्ण दृश्यलाई छोडेर आफ्ना आँखा उसका युगल वक्षस्थलमा केन्द्रित गरेको थिएँ। मेरो हेराइ निर्निमेष थियो। उफ, लीला दिदी मेरो अगाडि किन आजाद हुन खोज्दैछे मैले बुझ्न सकिनँ। सायद मेरो सामर्थ्यले भ्याएन। उसले आफ्ना दुवै वक्षस्थललाई शरीरका अरू अङ्ग जस्तै दुवै हातले मजाले मिची। यसो गर्दा न उसमा लज्जाको रेखाहरू देखिए न त अरू दिन जस्तै खितित्त हाँसी। गम्भीर भावमा स्नान गरिसकेपछि ढुङ्गामै उक्लेर लुगा फेरी। सुनौला केशबाट पानीका थोपाहरू ढुङ्गामा चुहाउँदै उसले भनी, करण, मेरो कुरा मान्छस्? मैले भने, के मान्छस् कि नाइ भन्न? मैले भने, भन्नु न दिदी। म उसका छातीतिर चारा टिप्न उद्धत अघिकै युगल पन्छी खोज्दै थिएँ। मसँग भागेर जान्छस्? मैले भने, कहाँ दिदी? दिदीले भनी, पापीघाट। लीला दिदीले भनेको सबै ठाउँमा म गएको थिएँ। बाँसथैली, बगरे खोला, चुच्चे ढुङ्गा, पिपल डाँडा सबै ठाउँमा, तर पापीघाट उसको मुखबाट पहिलोचोटि सुने। कहाँ हो लीला दिदी पापीघाट भनेको? मैले भने, यो खोला बगेर पापीघाटमा त मिसिन्छ नि, धारे खोलाभन्दा तल क्या। धारे खोला पनि पापीघाटमा मिसिन्छ। यताबाट सेती उताबाट कर्णाली मिसिएपछि अझ उँधो पापीघाट आउँछ अरे। हामी त्यहीँ जाउँ है। मैले भने, किन? दिदीले भने, त ठुलो भएपछि हामी त्यहीँ बिहा गरौँला, त्यहीँ सँगै बसौँला, जाउँ है। उसले मेरो जवाफ पर्खिरही। मैले आधी घन्टासम्म केही बोल्न सकिनँ। उसले मलाई उसै गरी मुहाई खाएर पहिलोपल्ट रोएको देखेँ। उफ, एक निर्दोष बालकप्रति लीलाको कति निर्दोष प्रेम, कति गहिरो आत्मीयता, कति गहिरो अपनत्व। घरमा आएर दिउँसोतिर आमालाई सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रतिप्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ। ठुलीगाडभन्दा अझ उँधो गएपछि पापीघाट आउँछ। त्यो त पापीहरू जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बिचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्। कस्तो पाप गरेको मान्छे आमा? मेरो जिज्ञासा थियो। आमाले भन्नुभयो, अर्कासँग बात लागेका, तल्ला जात मूल जात गरेका, अर्काको गर्भ बोकेका, हाडनाता करणी गरेका र गाउँबाट निकाला भएका सबै पापी त्यहीँ जान्छन् पापीघाटमा। आफ्नै मनसँग प्रश्न गरेँ, लीला दिदीले के पाप गरेकी छे र मसँग भागेर पापीघाट जाउँ भन्छे? जात नमिल्ने आफूभन्दा 7 वर्ष कान्छो नाबालक बाहुन केटालाई केटीले भगाउनु सायद पाप मानिन्थ्यो कि के त्यही डरले मलाई भागेर पापीघाट जाउँ भनेकी हो? त्यो प्रश्नको उत्तर अहिलेसम्म पनि मैले भेटाएको छैन। 2 महिनापछि लीला दिदीको विवाह भयो। मलाई गलामा लगाएर दिदी धरधरी रोएको दिन असाध्यै नरमाइलो लाग्यो मलाई। 6 वर्ष बम्बई बसेर आएको छक्काबहादुरले लीलाको सिउँदो सिन्दुरले भरिदियो। छक्काबहादुर दाई खाइलाग्दो युवक थियो, गोरो हट्टाकट्टा हिन्दी सिनेमाको हिरो जस्तै। भर्खरै इन्डियाबाट आएको पारी डाँडासम्म गीत घन्काउने टेप रेकर्डर काँधमा बोकेर हिँड्थ्यो। कपाल उँभो फर्काएर कोर्थ्यो। जेबमा सधैँ काइँयो राखेको हुन्थ्यो। हातमा सुनौलो घडी, आँखामा चस्मा र औँलामा 4वटा औँठी लगाएको हुन्थ्यो। छक्काबहादुरको रूप, रङ र रवाफ देखेर आइमाई र बुढाबुढी छक्क पर्थे। केटाकेटीहरू छक्काबहादुर जस्तै हुन पाए हुन्थ्यो भनेर कल्पन्थे। म पनि छक्काबहादुरको जस्तै जेबमा सानो काइँयो बोकेर ठाडो कपाल कोर्न थालेको थिएँ। मलाई कौतूहलता जाग्न थालेको थियो। अब लीला दिदीले छक्काबहादुरलाई अगाडि घाँगरमाथि सारेर पिसाब फेर्ली कि नफेर्ली, मलाई देखाए जस्तै सेता तिघ्रा देखाउली कि नदेखाउली, क्रौञ्च पन्छीले शिकार झम्टिन तयार भए जस्तै आफ्ना युगल बच्छे स्थल उँधो पारेर देखाउली कि नदेखाउली। यो जिज्ञासा मेरो मनमा यति तीव्र भयो कि तत्काल मलाई लीला दिदीसँग बगरे खोलामा उसले नुहाएको हेर्न जाने मन भयो। अब लीला दिदीले छक्काबहादुरको गालामा मै खान्छे होली। मलाई साह्रै नरमाइलो लाग्यो।
विवाह गरेको 3 महिनामा छक्कबहादुर दाई पुनः बम्बई फर्कियो। लीला दिदी र मेरो गोठालो जाने जीवन जारी थियो। उसको व्यवहारमा कुनै परिवर्तन आएको थिएन। घाँगरको सट्टा अब ऊ गुन्यु र चोलो लगाउने गर्थे। मलाई देखाएरै पिसाब फेर्नु, खोला तर्दा कम्मर मुनिको पुरै भाग देखाउनु, चुच्चे ढुङ्गामा गुँड चामल खुवाउनु जस्ता लीला दिदीका व्यवहारमा कुनै परिवर्तन आएन। समय कति चाँडै भागेछ, 15 वर्ष पुगेको पनि थाहै भएन। पढ्नकै लागि आमाले मलाई मधेस पठाउने हुनुभयो। मधेस जाने कुराले मेरो मन मस्तिष्क खलबलियो। मेरो स्वर्णिम गोठाले जीवनको अन्त्य हुने लाग्यो त। लीला दिदीको सानिध्य, गुँड चामल खुवाएको हातको स्पर्श, अमुक प्रेम, यी सबै यति समयकै लागि मात्र थिए त। बाँस थैलमा आगोमा माछा पोलेर खाएको प्रेम, भैँसिङेको झाडीभित्रको लीला दिदीको न्यानो मुहाई, बगरे खोलाको दृश्य मोहबाट के अब म टाढिने भएँ त? यिनै अनुत्तरित प्रश्नले उब्जाएका संशय भावले मेरो मनमा छटपट्टि भइरह्यो। झोला भिरेर जाने बेलामा लीला दिदीको अनुहार अश्रुमय थियो। आँसु पुस्दै डाँडाको फेदीमा आएर उसले भने, चाँडै पढेर फर्कनु ल, तँ र म पापीघाट जाउँला है। मैले लीला दिदीको आँसु पुस्दै भने, छिट्टै आउँछु। छुट्टिने बेलामा लीला दिदीले उसै गरी गालामा मुहाई खाई जसरी बगरे खोलामा खाएकी थिए। मैले मनभरि भक्काना फुटाएर माछी गाँड तरेको थिएँ। मधेस गएर मलवारमा पढ्न थाले। नयाँ ठाउँ, नयाँ परिवेश, नौलो बाटो मलाई अघि बढ्न निकै कठिन भयो। मसँग त्यहाँ लीला दिदी थिएन, चुच्चे ढुङ्गा थिएन, बगरे खोला थिएन र बाँस थैली पनि थिएन। जहाँ लीला दिदी र म माझी औँला जत्रै माछा पोलेर आधा आधा खान्थ्यौँ, त्यो संसार अब त्यहाँ थिएन। बारम्बार घरको याद आइरहन्थ्यो। अझ लीला दिदीको सम्झना र सौराइले त मलाई पागलै बनाएको थियो। एक वर्ष जसोतसो गुजारे र म पहाड फर्किने दिनको बेग्र प्रतीक्षा गर्न थालेँ। परीक्षाको तेस्रो प्रश्नपत्र सकिएर फर्किँदा बाटोमा अचानक चन्द्रे भेटियो। भन्यो, भर्खर पहाडबाट पुग्दैछु, खाना खाएको छैन, हिँड रौतेल, तम्रो कोठा कहाँ हो? उसले मलाई सधैँभरि रौतेल भन्ने गर्थ्यो। कोठा नपुग्दै उसले अप्रत्याशित खबर सुनायो, लीला मैयाका ठाकुर त स्वर्गवास भएछन्। मैले भने, हँ, के भनिस्? हो रौतेल, उसको स्वर्गीय भएको एक महिना भइसक्यो। मैले भने, हँ, कसरी? खोइ रौतेल, सुनेका कुरा हुन्, कोही भिरिङ्गी लागेर मर्यो भन्छन्, कोही एसिड कि के लागेर मर्यो भन्छन्, कोही चाहिँ सेठकी छोरीकी जोइसँग लागेको देखेर सेठले मार्यो भन्छन्। मूल कुरा चाहिँ के हो थाहा छैन रौतेल। उसका कुरा सुनेर मलाई आकाशबाट खस्दै छु कि जस्तो लाग्यो। खुट्टा धर्मराए। मैले लीला दिदीको अनुहार सम्झेँ। कठै बरा लीला दिदी, म आउनुभन्दा 3 दिन अघि उसले मलाई छक्कबहादुरले पठाएको चिठी पढेर सुनाउन लागेकी थिइन्। चिठी पढ्दै जाँदा अन्तमा गीतमा लेखेको थियो, असौज श्राद्धे पुण्य भात खाइ जाएन नन्नी, बम्बईका सेठकी छोरी घर नजा भन्ने। गीत पढेको सुनेर लीला उदास भएकी थिए। कठै बरा, उसको अनुहार अहिले कस्तो भयो होला, मैले कल्पना पनि गर्न सकिनँ। भने, चन्द्र दाई, म पनि तँसँग पहाड जान्छु, तँ कहिले फर्किन्छस् भन् त? अरे रौतेल, म त बम्बई जाउँ भनेर आया हुँ, अब कहाँ घर फर्किने? हजुर पनि पढाइमा लाग्या मान्छे, नजाई बक्स्योस् पहाड, समय सुविकाल राम्रो छैन, नजानु पहाड। एक महिनापछि वर्षायाम सुरु भयो। खोला नाला बढेर तर्न नसकिने भए। लीला दिदीको अनुहार सम्झिँदै मुटुमा भक्कानो फुटाएर वर्षाका दिनहरू काटे। 3 महिनाको पट्यार लाग्दो समय काटेपछि शरदको आगमनले मौसम स्वच्छ, सफा र निर्मल भयो। स्कुलको छुट्टी हुन सायद 2 दिन बाँकी नै थियो। झोला काँधमा भिरेर लागे म उकालो पहाडको बाटो। 3 दिन हिँडेपछि नौरथाको चौथो दिन घरमा पुग्न अबेर भइसकेको थियो। लीला दिदीको मुख कसरी हेर्ने, मलाई यही छटपटी र बेचैनी थियो। अबेर राति जानुभन्दा भोलि बिहान भेट्न नै उचित ठाने। कठै लीला दिदी कस्तो पहिरनमा होली, दिल दिमागमा यही कुरा खेलिरहेको थियो मेरो। आँगनमा पुग्नै लाग्दा गाउँका सारा मान्छे देवीथानमा जम्मा भएको देखेँ। झिसमिसे अँध्यारोमा सबैका मुखबाट मुरमुरिएको आवाज मात्रै सुने। कोही हाँस्दैनन्, कोही ठट्टा गर्दैनन्। ठुल्ठुला स्वरहरूले गाली गर्दै तलतिरबाट 4-5 जना आएको देखेँ। कोही भन्दै थिए, यो गाउँको इज्जत नभए जस्तो भो, तरबारले छेक्नुपर्ने ती पापिष्टहरूको गर्दन। कोही भन्दै थिए, ढिला नगरौँ, रातारात जाँदा ठुली गाड नतर्दै वारी नै भेट्छौँ, एक एक गर्दै बगाउनुपर्छ ठुली गाडमा। अर्को आवाज सुनियो, रातिको कुरा ठिक हुँदैन, भोलि बिहानै पारी गाउँका ठकुरीहरूको हुलै लगेर पापीघाटमा आगो लगाउनुपर्छ। मैले कुराको भ्यू पाउन सकिनँ। ईश्वरा आन्टी, खगीसरा दिदी, पद्मिनी भाउजू र बिनाहरू बाटोको छेउमा उभिएरै कुरा गरिरहेका थिए। सोधेँ, के भयो आन्टी यहाँ?
के हुनु बा, दुखार्नी लीलाको कर्म भन्ने कि भाग्य भन्ने? होइन, के भयो लीला दिदीलाई? म अधैर्य बने। के भनौँ भाइ, पापीघाटका पापिष्टहरूले लीलालाई जबरजस्ती लगेर गए। हँ, जबरजस्ती कसरी लगे? 6 जना भूत जस्ता पापीघाटका खतुकीहरू आएका थिए रे। दिउँसो मसानी डाँडामा लीलालाई भेटेर तिम्रो लोग्ने छैन, कसरी जिन्दगी काट्छौ, हिँड मसँग पहिला भनेर एक बन्तोलाले भनेछ। रिसले लीलाले आँसीले टाउकोमा हिर्काई अरे, रगतका धारा लागेछन्। अनि सँगै आएका अरू 6 जनाले हातखुट्टा पटुकीले बाँधेर डोलीमा हालेर लगे अरे। हात हालेर अर्काकी जोही लिने चलन त खत्तम हो दिदी, होइन? बिना आक्रोश पोख्दै थिए। जोही मात्र हो र, कन्या केटी पनि तानेर लैजान्छन् पिचासहरू, ईश्वरा आन्टीले रोष प्रकट गरेकी थिइन्। उफ, मैले कस्तो नियतिको सामना गर्नु पर्यो। लीला दिदी मेरो सबभन्दा कोमल भावसँग किन जोडिएर आई होली? मलाई पटक पटक दुखी बनाउन ऊ मेरो मुटुमा किन बसी होली? भोलि बिहान बगरे खोलामा लीला दिदीसँग नुहाउन जाने मेरो सपना चकनाचुर भयो। लीला दिदीले आफू 17 वर्षकी हुँदा मलाई देखाएको व्यवहार दोहोर्याउने पालो अब मेरो थियो, किन्तु सम्पूर्ण सपनाहरू समयले चकनाचुर पारिदियो। म अधैर्य भइसकेको थिएँ। लीला दिदीको पिछा गर्नुबाहेक मैले आफूलाई शान्त पार्ने कुनै विकल्प देखिनँ। 2 वर्षपछि घर फर्केको थिएँ। आमाले टाउको मुसार्नुभयो। आफ्नो 2 वर्ष वियोगको दुखान्त कथा व्यथा आमालाई सुनाउन पनि सकिनँ। मुटुमा भक्कानो नै फुटेर आयो। त्यो रात मलाई 1 वर्ष जत्तिकै लामो लागेको थियो। भोलिपल्ट शिवराज काका, सुकवीर काका, डम्बरे दाई, गगने भुल र 10-12 जना ठकुरीका तन्नेरीहरू सहित पापीघाटतिर हानियौँ। 17 घण्टा लाग्ने बाटो 8 घण्टामा पार गर्यौँ। बाटोमा कोही भेटिएन। दिउँसो 1 बजे पापीघाट पुग्यौँ। 2 जना मगरलाई 80 रुपियाँ दिएर नाउबाट पारी तर्यौँ। पापीघाटको बगरमा पुगेका मात्र के थियौँ, आकाश खसे जस्तै भयो। पापीघाटको बस्तीमा लोग्ने मान्छे कोही थिएन। राति नै भागाभाग भइसकेछ। केवल स्वास्नी मान्छेको मात्र भिड थियो। सयौँ आइमेहरूको अनुहारमा एक एक गरी लीलालाई खोजेँ, भेटाइन। सबै आइमेहरू मौन थिए, शोकमग्न। कसैले पनि केही बोलेन। सबैका अनुहार मलिन र उदास थिए। आइमैहरूको भिड छिचोलेर जब अघि बढ्न खोज्यौँ, मेरा खुट्टा धर्मराए, सासको गति रोकियो। पापीघाटका हजार ढुङ्गाहरूले मेरो मुटुमा थिचे झैँ भयो। आँखा तिरमिराए। विश्वास गर्न गाह्रो भयो, पत्याउन मुस्किल भयो, ठम्याउन पनि कठिन भयो। यो कुरा म कसरी भनौँ? लीला लास बनेर भिडको बिचमा उत्तानो परेर सुतिरहेकी थिए। उफ, सेतीको बगरमा पापीघाटको छालमा मेरी दिदीलाई उत्तानो पारेर सुताइएको थियो। मेरा लागि त्यो क्षण असह्य बन्यो। कहिल्यै नआउनु पर्ने त्यो क्षण कसरी मेरो अगाडि नमेटिने यथार्थ बनेर आयो। अघि कख पढ्दा सिलपाटीमा लेखेर मेटे जस्तो त्यो क्षण मेरो स्मृति पटलमा मेटिदिए हुन्थ्यो। मैले सुने, हिजो राति नै लीलाले पापीघाटमा हाम फाली। मुस्किलले गाउँका युवाहरूले घाटभित्रबाट लास बाहिर निकाले। आफूलाई जबरजस्ती तानेर ल्याएको पीडा खेप्न नसकी लीला दिदीले पापीघाटमा हाम फालेकी रहेछ। पापिष्ट दुष्टहरूको शिर गिणिदिने उत्तेजना एकाएक शिथिल भयो। सबैका आँखामा आँसुका धारा बग्न थाले। मेरी लीला दिदीको लासलाई मैले उही बाल्यमयी स्नेहका साथ अन्तिम पटक स्पर्श गरेँ। पापीघाटको छालमा, सेतीको बगरमा लीलाको कोमल शरीर, लामो केश, ठुला आँखा, गोरो अनुहार क्षणभरमै खरानी बनेर बालुवामा परिणत भयो, धुवाँ बनेर आकाशमा विलीन भयो। उफ, चुच्चे ढुङ्गामा बसेर गुँड चामल खुवाएको, बाँस थैलमा मासु पोलेर खाएको, भैँसिङ्गेको झाडीमा मुहाई खाएको, बगरे खोलामा नुहाउँदै भागेर पापीघाट जान अनुरोध गरेको, यी सबै सबै लीलाका अनमोल लीलाहरू थिए। अब केवल सम्झना बनेर मलाई अधुरो र अपूर्ण बनाएर गए। उफ, धन्य जिन्दगी, धन्य ईश्वरको लीला। समयले कसरी मलाई क्षणभरमै अत्यन्त निर्बल, निरुपाय र निरही बनाइदियो। लीलाको पवित्र लासको खरानीमा माझी औँला चोपेर निधारमा लगाएँ। घाट तरिसकेपछि रुँदै वारीबाट एकपटक आफैलाई टिठलाग्दो दृश्यले हेरेँ। मेरी लीलालाई निलेको पापीघाट आफ्नो निलो लीला देखाउँदै बगिरहेको थियो। मदन पुरस्कार प्राप्त ऐनाभित्रको एउटा कथा पापीघाट तपाईहरूले सुन्नुभयो भर्खरै, जसलाई रामलाल जोशीले लेख्नु भएको थियो। कथा कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। केही समय पश्चात फरक कथा उपन्यास लिएर आउनेछु। आजको लागि प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।